सात पुस्तालाई पुग्ने गरी लो पार्छेस्।
चाहिने कुरो बोल्नु पर्छ नि त। तिमी यो सन्धि खड्काको दादा
अनि म नभए तेरो कान्छो बाउ हुन्छ त?
हुन्छौ, तिमी यो सन्धि खड्काको दादा।
सन्धि
अहिले ऊ सन्धि खड्काका दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा। फुर्ती लाउँदो रहेछ।
धेरै भुइँ नलाउ कान्छी। अहिलेको जमानामा तिम्रो आशय नारी पुरुष बराबर भन्ने होला होइन?
त्यहाँ त हेर न, यहाँ हेर न, यहीँबाट देखिहाल्छ नि पुरुषहरूको उपस्थिति पनि हेर, नारीहरूको उपस्थिति पनि हेर, यहाँ नारीको काम पनि हेर, यहाँ स्टेजमा कति नारी छन्। ए हामी चाहिँ एक्लैले उस्तैबाट पनि देश चलाइदिन सक्छौँ। अहिले महिला उहाँ राष्ट्रपति हो कि होइन भन्नुहोस् त? भोलि म हो है, अहिलेदेखि सम्झिरहनु। त्यहाँ त हेर धुर्मु, नारी पुरुष त बराबर हो, अझ बराबर दिएका छौँ, दिया हो हामीले, दिया भनिदिएका छौँ के बराबर भनेर,
बोल्न बोल्न अब धेरै समय छैन, जति बोल्ने बोल। यही पाराले बोल्दै जाने भने यसले बिहानको 3 बजेसम्म बोल्ने जस्तो छ है। नारी पुरुष बराबर
बराबर हो, हो कि होइन भन्नुहोस् त?
हो त मेयर साहब?
ऊ नारी आवाज सुन न यहाँ, पुरुषहरूले फेरि होइन भनिरहनु भएको होला, भरे गर्लफ्रेन्डले दुई झापड दिँदा अनि थाहा हुन्छ।
हो त नारी पुरुष बराबर हो त मेयर साहब?
भन्नु पर्यो भने घरमा फेरि नछिरे त हो नि भरे।
सिरुपाते जुङ्गाको कसम हो, हो नगरपालिकाको कसम हो, धेरै कसम खानु परेन। नारी पुरुष बराबर हो, हो। एकताल यता आउ त कान्छी।
किन आउने? तिमी आउन, तिमी आऊ।
नारी पुरुष बराबर होइन? यता आउ त।
आउँदिन, तिमी यता आउनु।
यही हो नारी पुरुष बराबर। मान्छे भुइँमा हराउन लागेकी जस्तो छैन, नारी पुरुष बराबर। हाँस्दा होस पुरा भयो के?
स्वास्नीको बेइज्जत गर्दाखेरि इज्जत पाएको छ उसले।
हाँस्दा होस पुरा हो कान्छी। अस्ति एकजना हजुरबाले नक्कली दाँत लाउनु भएको छ, बिमा चाहिँ सन नेपालमै गर्नु भएको छ, पछाडिबाट गरेको दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गएको थियो।
तिमी नै हो है प्रमुख अतिथि चाहिँ।
हो नि, त्यो दिन त म अर्कै अतिथि थिएँ। 42,000 परेको चस्मा, ठ्याक्कै 42,000, त्यस्तो महँगो चस्मा किनिदिएको। पसलेलाई बार्गेनिङ गर्दा गर्दा अलिकति घटाउनु न दाजु भनेको, हुन्छ तपाईँ चिनेको मान्छे भनेर घटाउनु भयो। बार्गेनिङ गर्दा गर्दा 41,500 चाहिँ छुट गरिदियो। त्यस्तो भयङ्कर महँगो चस्मा 42,000 परेको, 41,500 छुट गरेको, बाँकी 500 रुपियाँको चाहिँ सन नेपालमा बिमा गरेको। त्यस्तो चस्मा लाएर आएकी मान्छे दादागिरी देखाउँछ यहाँ। हो त मैले किनिदिएको थिएँ नि।
कमाउनु धमाउनु छैन
फेरि यस्तो पढे लेखेको विद्वान स्वास्नीलाई नयाँ सुन्तली, म विद्वान लोग्नेलाई
विद्वान स्वास्नी हिँडिसक्यो। कति विद्वान देख्नु पनि कति विद्वान रहेछ भने यही हिँडिसक्यो।
कहिलेकाहीँ प्रोनाउन्सिएसन कहिलेकाहीँ चिप्लिनै सक्छ। अब यस्तो विद्वान एसिटी यहाँ यत्रो हुनुहुन्छ हाम्रो जनप्रतिनिधिहरू, हाम्रो सिडिओ साहब, सुरक्षा निकायका प्रमुख मेयर साहब, उहाँहरूले पनि मेरो जतिको पढेको भएदेखि आज अर्कै स्थिति हुन्छ होला।
ए तिमी विद्वान
त्यस्तो धेरै पढे लेखेको विद्वान हेर,
होइन, कतिखेर पढ्न भ्याएर छन्। ए बाबा हो, पढ्ने बेला मसँग लभ गर्दै फुर्सद भएन।
त्यो तिमीसँग
एकछिन पढ्छु नि त, 10 क्लास त भ्याउन देऊ भनेको होइन भनेर त्यसै भगाइ छाडे त्यही बेला।
लाभ गरेपछि पढेँ के, पछि पढेँ नि त। अनि त्यस्तो धेरै पढे नेपालमा सायद म जति पढे लेखेको मान्छे जन्मिएको छैन होला।
त्यहाँ त धेरै पढ्यौ।
भयङ्करै हेर। अब म कस्तो भने बेलुका 8 बजेबाट किताबको पानो पल्टाउन थाल्ने है, किताबको पानो पल्टाएर पढेको पढे पढेको पढे पढेको पढे, राति बिहानको त्यो 4 बजे हुँदा पनि त्यही किताबको पानो पल्टाइरहेको हुन्थ्यो। त्यस्तो पढेको, कति पढे चाहिँ कन्फ्युजै छु है। अरूले पिएचडी गर्छन्, मैले त्योभन्दा माथिको एक्सवाइजेडै गरिरहेको छु जस्तो लाग्छ, सर्टिफिकेट चाहिँ नआएको हो। भयङ्कर पढेको नि त नि,
होइन, म त कुरै बुझ्दिनँ, पढ्यो भने कि नपढ्यो भने?
पढेको एकदम लेभलको पढाइ क्या, लेभलको पढाइ त्यो झुर त्यस्तो ती काटाकुटुक लेभलले भ्याउँदैन कि, त्यो inter level, bachelor level, master level, यस्ता डिप्लोमेटिक लेभल भन्दा एकदम हाई क्वालिटीको लेभल पढ्यो।
लेभलकै पढाइ अनि कुन लेभल त?
बेलुका त्यस्तै ताल पऱ्यो भने रेड लेभल है, रेड लेभल। अनि काहीँ साथीभाइ यसो विदेशबाट कोही आयो भने ब्ल्याक लेभल। अनि अलिअलि तल तल लाग्यो काहीँ छिरिहालौँ न भन्यो भने भट्टीमा छिरेर ठर्रा लेभल है।
एकदम लेभल, त्यो लेभलदेखि तलको त कुरै छैन क्या, त्यस्तो धेरै पढ्या मान्छे।
देख्नु भएन, जाँड रक्सी चुरोट खैनी केही खानु हुँदैन भन्नु पाइने, लेभल बिगार्छ। मैले यो धुर्मेलाई यो ठाउँमा नराख्नु होला, लखेटिहाल्नु, जति सक्दो छिटो लखाल्नु, होइन भने गाउँ नै बिग्रिने मैले देखिसकेँ। तिमीलाई छर्रा हान्नु यो हमरले
मैले
छर्रा हान्नु हुन्छ यहाँ।
आजसम्म जान रक्सी नखाएको मान्छेलाई यस्तो तेर्सन्छ,
अनि के बोल्यो त अहिले भर्खर?
ब्ल्याक लेभल र रेड लेभललाई रक्सी भन्नु मिल्छ?
के त्यो चाहिँ रक्सी होइन, त्यसले चाहिँ तिम्रो स्वास्थ्य राम्रो गर्छ होला होइन?
लेभल स्वास्थ्य त अब पढे लेखे विद्वान मान्छे, सरसफाइमा ध्यान दिने हेल्दी मान्छे, स्वास्थ्य त के चिन्ता भएर। वडाध्यक्षज्यूहरू पनि मुसु मुसु हाँस्नुहुन्छ बिचरा।
हो त, म मर्ने आँटिसकेँ नचाहिने नचाहिने कुरा गरेर सुन्दाखेरि।
ओडाको विकासका लागि हाँस्नु भएको के, ओडाको विकासका लागि।
ओडाको विकास होइन, तिम्रो यहाँबाट कसरी पठाउने भने निकास सोद्धा सोध्दै हाँस्नु भएको। सम्झिनुहोस् त, अहिले पैन्ट र ज्याकेट त मैले लगाइदिएर ल्याएको। धुर्मुसे कट्टु जिन्दगी बिहा गरे आज 12 वर्ष भयो, एकचोटि नुहाएको देखा छैन।
मैले
त्यस्ता मान्छेले सरसफाइ कुरा अनि मेरो अगाडि धना दिने।
तिमीले मैले नुहाएको देखिनौ कि कट्टुले नुहाएको नदेखे के? त्यो कट्टु त हेर सुन्तले 8.5 वर्ष भएछ नधोएको, अब त अति भयो।
अब भयो बेजतै गर्नु थाल्यो,
सन्धि खर्क एकदम राम्रो ठाउँ है, यस्तो सुन्दर ठाउँमा जाँदाखेरि चाहिँ धोइ पखाली गरेर जानुपर्छ भनेर साबुनको डल्लो ल्याएर अस्ति कट्टु धुन लागेको है, मैलोले त साबुनै चिप्लियो भने,
घरकै बेच त्यहाँ बाहिर।
साबुनै चिप्लियो भने तिमीले नुहाएन भनेर भन्यौ है, आज राति मात्रै दुईचोटि नुहाएको मैले राति।
हे बेजती,
यहाँ कसैले राति नुहाउनु भएको छ? ल कसम कसम नुहाएको हो राति मात्रै,
आज राति नै सन्धि हर्का यस्तो चिसा दुईचोटि नुहाएको होइन होला।
नुहाएको कसम नुहाएको ल राति है 10 बजेतिर यसो एउटा साथी भन्ने होटल है, साथीमा गएर बसेर ठक्कै त्यो राति नुहाउने बेला तातो पानी आउँछ डल्लो घुमाउनु भनेको थियो, गएर डल्लो घुमाएको त ढोकाको परेछ। अनि भित्र गएर ठक्क डल्लो घुमाए तातो पानी आउँछ भनेको दुइटैमा नुहाएर चिसो परेछ है, सट्ट टाउको यस्तो गरेको फ्रिज भए जस्तै चिसोले, त्यही पनि आ भनेर बालै फरार भनेर एकचोटि खलाङ बलाङ नुहाइयो है। अनि सुतेपछि बिहान 4 बजेतिर फेरि भालेले कुखुरी कहाँ भन्यो, कुखुरी कहाँ भने उठिहाल भने जस्तो लागेर फेरि अर्कोचोटि फेरि नुहाएर दुईचोटि नुहाइयो राति नै दुईचोटि।
ए मेरी उल्का, यो त के हुन्ला होला? ए आज बिहान ग्रहणले पनि उसको बुद्धि यस्तो बनाइदियो क्या हो?
एसिटिच।
ए राति दुईचोटि नुहाएको त मलाई थाहै भएन त।
अब मैले सपनामा नुहाएको सुन्तले तिमीलाई कसरी थाहा हुन्छ त?
देख्नुभयो, म त के हानिदिन्छु अनि थाहा हुन्छ भने होइन, मैले झेल्न सक्दिनँ कि के गर्नु होला? कहीँ लड सुधार्न सकिन्न मैले। झुट बरु केही नबोल्नु नि, झुट चाहिँ किन बोल्नु? होइन भएको फोरी अनुहार हेर न अनुहार, मुख त त्यही त म सोध्दैछु, यसरी मुख धोउँदा त रुमालले आच्छा आच्छा होस् होस् होस्, यसरी तावलले पुस्नुपर्छ क्या, मुख धोएर को ठुलो मान्छे भएर भन्ने ल, त्यस्तो बुद्धि छ। यति फोरी कि कुरा नगरौँ। सोच्दाखेरि मैले त के गरी झेलिछु होला, बाबुआमालाई भने पनि अब दिनु दिइसके छोरी, अब यस्तै त हो भन्छन्, कहाँ गएर कराउनु होला के म? उहाँ घर फोहोरको डङ्गुर सगरमाथा भन्दा अग्लो चुचुरो भएर बसिरहेछ, त्यो हटाउनु जानु पर्दैन?
ए घरमा फोहोरको डङ्गुर सगरमाथा भन्दा अग्लो चुचुरो भएर बस्यो सुन्तली, यो बडा काइदा। यो भ्रमण वर्ष 2020लाई कसरी सफल बनाउने भनेर सरकारले यत्रो योजना यत्रो कार्यक्रम ल्याएको छ है। ठाउँ ठाउँमा मिटिङ गोष्ठीहरू भइरहेका छन्। यही बेला चाहिँ नेपालमा दोस्रो सगरमाथा फेला पर्यो भनेर भनिदिउँ न। धुर्मुसे र सुन्तलीको घरमा चाहिँ फोहोरको डङ्गुर सगरमाथा भन्दा अग्लो भएछ, सेकेन्ड माउन्ट एभरेस्ट फेला पर्यो भनेर प्रचार गरिदिउँ त। विदेशी मारा मारा आउँछन्, डलर त यस्तो मजाले कमाइन्छ नि।
त्यही त भइन होला, नगरपालिका बोलाएर ल्याएर त्यो फोहोर उठाउनु आउनु पर्दैन?
राम्रो राम्रो। नगरपालिकाले फोहोर उठाउँछ त? उठाउँछ? नगरपालिकाले त फोहोर उठाउँछ जस्तो त मलाई लाग्दैन सुन्तली।
किन नि?
नामै हेर त नगर नगर गर भनेर पो उठ्छ त।
अब जनप्रतिनिधिहरू फोहोर उठाउनु पर्यो, नगरको विकास गर्नु पर्यो, बाटो पिच गर्नु पर्यो, पानी ल्याउनु पर्यो, बिजुली ल्याउनु पर्यो भनेर कुर्सीबाट जुरुक्क जोसले उठ्नुहुन्छ। अगाडि होर्डिङ बोर्डमा नगर लेखेको देख्ने बित्तिकै थचक्कै बस्नुहुन्छ। नामले नै हामीले बितायो क्या सुन्तली।
हो, त्यही भएर तिमी पनि धुर्मुसे भएर यस्तो भएको होला।
यो नगर क्षेत्रको नगरपालिका राख्नु पर्यो, त्यति भएपछि नगर क्षेत्रको विकास पनि भयो, फोहोर पनि उठ्यो। सन्धि खर्कदेखि बाहेक भनेको है फेरि अहिले हिँड्ने बेला गाह्रो होला नि त मलाई फेरि। सन नेपालमा त बिमा गरेको छ, के हो के हो फेरि टेन्सन। ल।
धन्यवाद सबै।